हाम्रो यो चालु पुँजी कर्जालाई हामीले खारेज गराउनु भनेको छैन। खास भने अब त्यहाँ कोही मिस्टेकले खारेज गर भन्ने लेखेको छ, हामी स्थगन गर भने हो। चालु पुँजी कर्जा हामीलाई अहिले जुन अप्ठ्यारो परेको छ, असहज परिस्थिति छ, यो लामो समयदेखि व्यवसायमा असहज परिस्थिति हो, यही बेलामा यो चालु पुँजी कर्जा ल्याइदिएर झन् अप्ठ्यारो हामीलाई परिस्थिति सिर्जना भएको छ। यसलाई कमसेकम अहिलेको सहज परिस्थितिपछि यसलाई लागू गर्न सकिन्छ। कमसेकम 2 वर्षलाई यसलाई स्थगन गरियोस् भन्ने मात्रै हाम्रो माग छ भने अहिले अर्को चाहिँ यो जुन 100% मार्जिनहरू केही पार्ट्सहरूमा छ भने गाडी व्यवसायमा चाहिँ नगद मार्जिन 50% राख्नुपर्ने व्यवस्था गरेको छ, जुन यो आयात बन्द हुनुभन्दा अगाडि नै लगाएको व्यवस्था हो। यो नीति निर्देशन जारी गरिएको थियो, जुन आयातलाई कन्ट्रोल गर्न गरिएको ल्याइएको थियो। अब आयात खुलेछ भनेपछि त्यो जुन यो नगद मार्जिनको व्यवस्था पनि खारेज गर्नु पर्यो, पहिलाको अवस्था ल्याउनु पर्यो। कति अन्यायपूर्ण यो नगद मार्जिनको व्यवस्था कति अन्यायपूर्ण छ भने 50% हामीले ब्याङ्कमा लगेर नगद मार्जिन राख्नुपर्ने भनेको त हाम्रो व्यवसायीहरूको यो आयात गर्ने क्रममा यो अरबौँ अरब रुपियाँ चाहिँ ब्याङ्कमा हामीले राख्नुपर्ने अवस्था छ। अब अनि त्यो आयात भएर हामीले एलसी खोलेर आउँदासम्म 2 महिना 3 महिना लाग्छ, त्यसको कुनै ब्याज चाहिँ ब्याङ्कले दिनु नपर्ने, ब्याङ्कलाई चाहिँ त्यति सहुलियतपूर्ण त्यति सहुलियत दिएको छ। तर अनि जब हामी व्यवसायको जुन माल सामान भन्सारमा आउँछ, भन्सारमा आएको हामीले छुटाउनलाई सिग्नेचर गरेको दिनबाट ब्याज चाहिँ सुरु हुन्छ। फेरि यस्तो अन्यायपूर्ण यो नीति चाहिँ खारेज गरियोस्। हामीले ठिक छ ब्याज तिर्दैनौँ भनेका होइनौँ, तर कि चाहिँ हामीले राखेको पैसाको नि ब्याज दिनु पर्यो ब्याङ्कले, होइन भने यो व्यवस्था चाहिँ खारेज गरेर पहिलाकै नीति गरियोस्। हामी जुन लागेको ब्याज हो त्यो अब गाडी आइसकेपछि त्यो ब्याज तिर्न त हामी तयार छौँ भनिराखेका छौँ। अर्को यस्तै गरेर यो अटो लोन जुन छ, हायर पर्चेज लोन छ, यसमा चाहिँ एउटा रेस्ट्रिक्सन लगाएको छ, 50% मात्रै फाइनेन्स हुने भनेर यो प्यासेन्जर कार सेगमेन्टमा चाहिँ लगाएको छ, जुन अन्यायपूर्ण छ। किनभने एउटा ब्याङ्कले उसको कस्टमरको उसको विश्वसनीयता, उसको हैसियत हेरेर लगानी गर्ने हो नि, उसले त्यो अनुसार लोन उसले चाहिँ ऋण दिन्छ नि त ब्याङ्क उसलाई के अरे ग्राहकलाई। त सिडी रेसियो थियो। अब यसले सबैभन्दा असहज अहिले जुन यो तरलता अभाव भएको छ, यो तरलता अभाव हुनुमा कारण चाहिँ जुन अघि यो सिडी रेसियोको जुन यो रेसियो कायम गरियो पछिल्लो क्रममा, यसले गर्दाखेरि तरलता अभाव भएको। यसलाई राष्ट्र ब्याङ्कले विभिन्न टुल्सहरू छन्, ती टुल्सहरू अपनाइयो, जसले गर्दाखेरि अहिले तरलता यो असहज परिस्थितिमा चाहिँ यो तरलता अभावको लागि चाहिँ हटोस् भन्ने हाम्रो भनाइ हो। त्यसमा चाहिँ पहिलाकै अवस्थामा चाहिँ जुन सिआरआर रेसियो थियो त्यो रेसियो नै कायम होस् भन्ने हाम्रो भनाइ छ। यो जोखिम भारको व्यवस्था गरिएको छ। यो जोखिम भारको व्यवस्था भनेको जुन पहिला 75% थियो अटोमोबाइलमा, अहिले 150% गराइएको छ। यो भनेको यो आयात बन्दभन्दा अगाडि नै लगाइएको नियम थियो। जो जोखिम भारको व्यवस्थाले गर्दा के भयो भने अब अटोमोबाइल सेक्टरलाई ब्याङ्कले लगानी नै नगर्ने भयो। जसको जुन क्षेत्रमा सबभन्दा डिफल्ट रेसियो कम छ त्यही क्षेत्रलाई जोखिम भार बढाएर 150% बनाइएको छ। यसले गर्दाखेरि के भयो भने ब्याङ्क फाइनेन्सले अब अन्य ठाउँमा लगानी गर्ने भयो, तर अटोमोबाइलमा लगानी नगर्ने भयो, जोखिम भार बढी भएको ठाउँमा चाहिँ लगानी नगर्ने भयो। जसले गर्दाखेरि हाम्रो अब अहिले आयात खुले पनि हामीले सोरुममा ल्याएर अहिले गाडी ल्याएर बेच्न सक्ने अवस्था छैन, ब्याङ्क वित्तीय संस्थाले लगानी गर्ने अवस्थै रहेको छैन। यसकारण यो जोखिम भारको व्यवस्था पुरानै अवस्थामा या अर्थात् 75% नै कायम गरियोस् भन्ने हाम्रो भनाइ छ। यी लगायत छ। अब हामी यो लामो समयदेखि कोभिड कालदेखि यो अप्ठ्यारो परिस्थितिमा छ व्यवसायीहरू। यो बेलामा हामीलाई त सहुलियत ब्याजमा हामीलाई व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्ने थियो, तर नगरे पनि कमसेकम अहिले जे छ अवस्था, पहिलाको सहज अवस्था हुँदाखेरिको जे थियो त्यो गरिदियोस्। हामी पनि राज्यलाई सहयोग गर्न तयार छौँ। हामीले यो धेरै व्यवसायीहरू जो यो के अरे चुनाव अगाडि नै आन्दोलनमा जानुपर्छ, दबाब दिनुपर्छ भन्ने थियो, तर चुनाव अगाडि हामी गएनौँ, किनभने राज्यलाई पनि हामीले सपोर्ट गर्छौँ। राज्य चुनावमा होमिरहेको बेलामा हामी आन्दोलनमा जानु हुँदैन भनेर हामी चाहिँ आन्दोलनमा गएनौँ। र अब यो अब त सहज वातावरण आइसकेपछि हामी आन्दोलनमा गएका छौँ। हाम्रो यो आज यहाँ मात्रै छैन, सातै प्रदेशमा सातै क्षेत्रमा हाम्रा अटोमोबाइल व्यवसायीदेखि र अन्य व्यवसायीहरू सबै सदरमुकामहरूमा चाहिँ यसरी नै धरना कार्यक्रमहरू चाहिँ राख्नुभएको छ नेपाल अधिराज्यभरि नै। अब यो आन्दोलन, यो यहाँ यो धरना कार्यक्रमपछि पनि हामी सुन्नु हाम्रो यो माग सुन्नु भएन भने हामी अन्य आन्दोलनहरू, अलिकति कडा आन्दोलनहरूमा जान हामी बाध्य हुनेछौँ। सरकारले समयमै सुनोस्।
सरकारका विभिन्न निकायहरू, राष्ट्र ब्याङ्कदेखि जे विभाग जो जो छन् हाम्रा यो हाम्रा मागहरू सुनवाई हुने क्षेत्रहरू, ती समयमै सुनवाई होस्। भोलि गएर हामी कडा आन्दोलनमा जानु नपरोस्।